ॐ वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। सम्पूर्ण श्रद्धालु भक्त सज्जनवृन्द नमस्कार। पुरुषोत्तम मास महात्म्यको यो पावन कथा अन्तर्गत आजको तृतीय अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् दर्शक महानुभावहरू, हिजोका दिनमा जस्तै आज पनि पुरुषोत्तम भगवानलाई हृदयमा विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अथ तृतीयोऽध्यायः। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नैमिषारण्य नाम गरेको त्यो पावन चक्रतीर्थमा शौनकादि 88,000 ऋषि मुनीश्वरहरूले सुतजीका मुखारवृन्दबाट जुन पुरुषोत्तम मास रहेको छ त्यसका महात्म्यलाई श्रवण गर्दै आउनुभएको छ। त्यसै समयमा ऋषिहरूले भन्नुभयो, हे महाभाग, नरका मित्र नारायणले नारदप्रति जुन शुभ वचन भन्नुभयो, जो अघिल्लो प्रसङ्गमा आएको थियो, त्यो हजुरले हामीलाई पनि विस्तारपूर्वक बताइदिनुहोस्। तब सुतजीले भन्नुभयो, हे द्विज सत्तमहरू, हे असल गुरुजनहरू, नारायण ऋषिले नारदप्रति जुन सुन्दर वचन भन्नुभयो त्यो मैले जस्तो सुनेको छु त्यस्तै भन्दछु, हजुरहरूले पनि श्रवण गर्नुहोस्। त्यो बेलामा नारायणले भन्नुभयो, हे नारद, पहिले महात्मा श्री कृष्णचन्द्रले राजा युधिष्ठिरसँग जे भन्नुभएको थियो त्यो म भन्दछु, सुन। एक समय धार्मिक राजा अजातशत्रु युधिष्ठिर छलप्रिय धृतराष्ट्रका दुष्ट पुत्रहरूद्वारा पासा खेलमा हारिए। सबैले हेर्दा हेर्दै अग्निबाट उत्पन्न भएकी धर्मपरायणा द्रौपदीका केशराशि समातेर दुष्ट दुशासनले तान्न लाग्यो र तानेपछि उनका वस्त्रहरू पनि फुकाल्न लाग्यो। तब भगवान श्री कृष्णले उनको रक्षा गर्नुभयो। त्यसपछि पाण्डवहरू राज्य त्यागेर काम्यक नाम गरेको वनतर्फ जाँदा भए। त्यहाँ अत्यन्तै कष्टका साथमा उनीहरूले वनका फलहरू खाएर जीवन बिताउन लागे। जसरी जङ्गली हात्तीहरूका शरीरमा रौँ रहन्छन् त्यस्तै गरी ती पाण्डवहरूका शरीरमा रौँ भएका थिए। यसरी जङ्गली जस्तै भएर उनीहरू बाँच्दा भए। यस्ता प्रकारले दुखित भएका ती पाण्डवहरूलाई भेट्नका लागि भगवान देवकी सुत मुनिहरूसँगै काम्यक नाम गरेको त्यो वनमा जानुभयो। ती भगवानलाई देखेर मृत शरीरमा पुनः प्राण आए झैँ गरी युधिष्ठिर, भीमसेन, अर्जुन आदि प्रेमले विह्वल भएर अचानक उठेर उभिएर प्रेमपूर्वक श्री कृष्णचन्द्रका गलामा अङ्कमाल गरे अनि भगवान श्री कृष्णका चरण कमलहरूमा भक्तिपूर्वक नमस्कार गर्न लागे, प्रणाम गर्न लागे। द्रौपदीले पनि त्यहाँ आएर जागरका साथ भगवानलाई तुरुन्तै नमस्कार गरिन्। ती दुखित पाण्डवहरूलाई मृगको छालाका वस्त्रहरू लगाएको देखेर र समस्त शरीरमा धुलो लागेको फुस्रो शरीर, चारैतर्फ कपाल छरिएका द्रौपदीलाई पनि त्यसै गरी दुब्लो शरीर भएकी अनि दुखै दुःखले घेरिएकी देख्नुभयो। यसरी दुखित पाण्डवहरूलाई देखेर उहाँ झनै दुखी हुनुभयो। भक्तवत्सल भगवान धृतराष्ट्रका पुत्रहरूलाई जलाइदिने, भस्म पारिदिने इच्छाले उनीहरूमाथि क्रोधित हुनुभयो। आफ्ना भक्तहरूलाई, आफ्ना प्रियजनहरूलाई पासामा हराएर जुन प्रकारको अन्याय गरिएको थियो त्यसबाट भगवान क्रोधित हुनुभयो। विश्वका आत्मा पाखुरा सुर्किएर आँखा तरेर हेर्ने करोडौँ कालको भयानक मुख जस्तो मुख भएका, दन्किरहेको प्रलयको अग्नि जस्तै उठेका ओठलाई दाँत मुनि जोडले थिचेर तिनै लोकलाई जलाइदिने जस्तै गरी यसरी प्रस्तुत हुनुभयो। जसरी श्री सीताको वियोगले सन्तप्त भगवान श्री रामचन्द्रलाई रावणमाथि जस्तो क्रोध आएको थियो त्यस्तै क्रोध श्री कृष्णचन्द्र भगवानलाई पनि आएको थियो। त्यस प्रकारले क्रोधित भगवानलाई देखेर काँपिरहेका अर्जुन श्री कृष्णचन्द्रलाई प्रसन्न पार्नका लागि द्रौपदी, धर्मराज तथा अरू मानिसहरूबाट पनि समर्थित भई तुरुन्तै हात जोडेर उहाँको स्तुति गर्न लागे। अर्जुनले भने, हे कृष्ण, हे जगन्नाथ, हे नाथ, म जगतभन्दा बाहिर छैन, हजुर नै जगतको रक्षा गर्ने प्रभु हुनुहुन्छ। हे प्रभु, के मेरो रक्षा हजुरले गर्नु हुँदैन र? जसको आँखाको हेराइले मात्रै पनि करोडौँ ब्रह्माहरूको पतन हुन्छ, उहाँले क्रोध गर्दा के हुन सक्दैन र? यो कसलाई थाहा छ र अब के हुने हो? हे संहार गर्नेवाला, हजुरले बरु क्रोधको नै संहार गरिदिनुहोस्। हे तातका पालक, हे जगतपते, हजुर जस्ता महापुरुषहरूको क्रोधले संसारको अवश्य पनि प्रलय हुनेछ। सम्पूर्ण तत्त्वहरूलाई जान्ने, सबै वस्तुहरूका कारणका पनि कारण वेद र वेदाङ्गका बीजका पनि बीज हजुर साक्षात् श्री कृष्णचन्द्र नै परमात्मा हुनुहुन्छ। म हजुरका चरण कमलको कोटि कोटि वन्दना गर्दछु। हजुर ईश्वर हुनुहुन्छ। यस चराचरात्मक संसारलाई हजुरले नै उत्पन्न गर्नुभएको हो। सबै मङ्गलका पनि मङ्गल हुनुहुन्छ र सनातनका बीज रूप हजुर नै हुनुहुन्छ। यसै कारण एकजनाको अपराधले गर्दा, एकजनाले गरेको पापले गर्दा आफूले सिर्जना गरेको समस्त विश्वको नाश हजुरले कसरी गर्नुहुनेछ? हजुरको यो क्रोधलाई धान्न सक्ने कुनै पनि ब्रह्माण्ड रहेको छैन। त्यसै कारणले गर्दा लामखुट्टेलाई मार्नका लागि आफ्नो घर नै जलाउने जस्तो यस्तो कार्य अवश्य पनि हजुरले गर्नुहुने छैन। श्री नारायणले भन्नुभयो, अरूको वीरतालाई मर्दन गर्ने अर्जुनले भगवानसँग यस प्रकार बिन्ती गरे र प्रणाम गरे। सुतजीले भन्नुभयो, श्री कृष्णजीले आफ्नो क्रोधलाई शान्त गर्नुभयो र स्वयं पनि चन्द्रमा जस्तै शान्त हुनुभयो। यस प्रकार भगवानलाई शान्त देखेर अनि बल्ल पाण्डवहरू ढुक्क भए। प्रेमले प्रसन्न अनुहार भएका एवं प्रेम विह्वल भएका सबैले भगवानलाई प्रणाम गरेर जङ्गली कन्दमूल फलफुल आदिले उहाँको पूजा अनि सेवा गरे। नारायणले भन्नुभयो, तब शरण पर्न योग्य भक्तहरूमाथि कृपा गर्ने श्री कृष्णचन्द्र परमात्मालाई प्रसन्न भएको जानेर विशेष प्रेमले भरिएका नम्र अर्जुनले बारम्बार नमस्कार गरे। जुन प्रश्न हजुरले हामीसँग गर्नुभएको छ त्यही प्रश्न उनले पनि श्री कृष्णचन्द्रसँग गरे। यस्ता प्रकारको अर्जुनको प्रश्न सुनेर श्री कृष्णले क्षणभर मनमा सोचेर आफ्ना मित्रवर्ग प्यारा पाण्डवहरूलाई र व्रत धारण गरेकी द्रौपदीलाई आश्वासन दिँदै वक्ताहरूमा श्रेष्ठ श्री कृष्णचन्द्रले पाण्डवहरूसँग अत्यन्तै हितकारी वचन बोल्न प्रारम्भ गर्नुभयो। श्री कृष्णजीले भन्नुभयो, हे राजन, हे महाभाग, हे विभत्सु, अब मेरो वचन सुन। यो प्रश्न अपूर्व भएको छ, तपाईलाई उत्तर दिन मलाई उत्साह भइरहेको छैन। यस प्रश्नको उत्तर गुप्तभन्दा पनि गुप्त छ, ऋषिहरूलाई थाहा छैन। तैपनि हे अर्जुन, मित्रताका नाताले अथवा भक्तिभाव गहिरो भएको कारणले गर्दा मैले यो कथा भन्न गइरहेको छु। हे सुव्रत, त्यो जुन उत्तर रहेको छ त्यो अति उग्र रहेको छ, त्यसलाई सजिलै प्रकारले कसैले पनि बुझ्न सक्दैन। त्यसका लागि एउटा ठुलो दिव्य तेज आफूमा आवश्यक पर्दछ अनि भगवानको भक्ति आवश्यक पर्दछ। त्यसैले क्रमैसँग सुन। चैत आदि जुन 12 महिना, निमेष महिनाका दुवै पक्ष घडीहरू, प्रहर त्रिपहर, 6 ऋतुहरू, मुहूर्त, दक्षिणायन र उत्तरायण, वर्षहरू, चारै युग, यसै गरी परार्धसम्मको जुन पनि काल रहेको छ यी सबै र नदी, समुद्र, पोखरी, इनार, कुवा, खाडल, मूल, लहरा, औषधिहरू, वृक्ष, बाँस आदि रुख, वनका जडीबुटीहरू, नगर, गाउँ, पर्वतपुरी, यी सबै साकार रूप भएका छन् र आफ्ना गुणहरूले पूजिन्छन्। यी मध्ये त्यस्तो कुनै अपूर्व व्यक्ति छैन जो आफ्नो अधिष्ठात्री देवता बिना रहन्छ। यानि कि संसारमा जे जति पनि कुराहरू रहेका छन् उनीहरूका एउटा एउटा देवता हुन्छन्, आफ्नो अधिकारमा पूजिने। यी सबै फल दिनेवाला रहेका छन्। आफ्ना अधिष्ठात्री देवताको योगको महात्म्यले गर्दा यी सबै सौभाग्यशाली छन्। हे पाण्डुनन्दन, एक समय अधिक मास उत्पन्न भयो। त्यस उत्पन्न भएको असहाय निन्दित महिनालाई सबै मानिसहरूले हेला गरे। सबैले भने कि यो मलमास सूर्यको सङ्क्रान्ति हुँदै नभएको हुनाले पुज्नका लागि योग्य छैन।
यो महिना मलरूप भएकाले, फोहोर रूप भएकाले छुन पनि योग्य छैन र शुभ कार्यहरूमा ग्रहण गर्न पनि योग्य रहेको छैन। यस प्रकारका वचनहरू मानिसहरूको मुखबाट सुनेर योगीहरूबाट पनि कुनै महात्म्य नगाइएपछि त्यो अधिक मास निरुत्साहित कान्तिहीन दुःखले घेरिएको अति खिन्न मन चिन्ता नै चिन्ताले ग्रस्त भएर व्यथित हृदयका सार मरणासन्न जस्तै भयो। त्यसपछि त्यो केही धैर्य धारण गरेर मेरा शरणमा आयो। हे नर, वैकुण्ठ भवन जहाँ म निवास गर्दथेँ त्यहाँ पुग्यो र मेरा घरमा आएर म पुरुषोत्तमलाई यसले देख्यो। त्यस समय अमूल्य रत्नहरूले जडिएको सुनको सिंहासनमा बसेको मलाई देखेर यो अधिक मास यानकि मलमासले साष्टाङ्ग दण्डवत प्रणाम गरेर हात जोडेर आँखाहरूबाट निरन्तर आँसुका बलिन्द्र धाराहरू बगाउँदै आफ्नो अपमानलाई सहन नसकेर धैर्य धारण गरेर फेरि मलाई दर्शन गरेको खुसीले गदगद बाणीमा बोल्यो। सुतजीले भन्नुभयो, यस प्रकार महामुनि बदरीनाथ कथा भनेर शान्त हुनुभयो। तब नारायणको मुखबाट कथा सुनेर भक्तहरूमाथि दया गर्ने नारद मुनि पनि बोल्नुभयो। त्यो समयमा नारदजीले भन्नुभयो, यस प्रकार आफ्नो पूर्ण कलाले विराजमान भगवान विष्णुको निर्मल भवनमा गएर भक्तिद्वारा प्राप्त हुने जगतका पापहरूलाई नष्ट गरिदिने, योगीहरूलाई पनि सजिलै प्राप्त नहुने, सम्पूर्ण जगतलाई अभयदान दिने जो ब्रह्मरूप मुकुन्द जहाँ हुनुहुन्थ्यो उहाँका चरण कमलहरूको दर्शन गर्ने सौभाग्य प्राप्त गरेको उहाँका चरणमा शरणमा गएको अधिमासले के भनेर भगवानको कृपा प्राप्त गर्यो कि भनेर आफ्नो दुःख भगवानसँग पोख्यो। यसरी नारदजीले जो प्रश्न नारायण ऋषिसँग सोध्नु भएको थियो त्यही प्रश्न शौनकादि 88,000 ऋषि मुनीश्वरहरूले पनि सुतजीसँग प्रश्न गर्नुभयो र यसपछिको जुन प्रसङ्ग रहेको छ त्यो अर्को अध्यायमा बताउने जानकारी दिनुभयो। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये तृतीयोध्यायः। हरये नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले यो पुरुषोत्तम मास महात्म्य अन्तर्गतको तृतीय अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा चौथो अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। पुरुषोत्तम भगवानको जुन यो पावन समय रहेको छ, यसमा पुरुषोत्तम भगवानको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावसहित भोलिका श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। जय श्री कृष्ण।